डेफिनेटली हो, किनभनेदेखिको हेर्नुहोस्, हाम्रो जग्गामा, हाम्रो भूमिमा, हाम्रो सन्धिको भूभाग होइन, हामी पुस्तानीदेखिको जेनेरेसन जेनेरेसनकोदेखिको आफ्नो जग्गामा बसिरहेको छौँ, खाइरहेको छौँ, लगाइरहेको छौँ, आफ्नो दुःख सुख गरिरहेको छौँ। घरि त तलबाट भाषा लिएर आउँछ, घरि त तलबाट नोकरीहरू अरूलाई दिएर बोकेर मान्छे बोकेर आउँछ, घरि त के बोकेर आउँछ हाम्रो जातिको, घरि त फाइभ स्टारहरू लिएर आउँछ। हाम्रो जातिको न भाषा बचेको छ, न कल्चर बचेको छ, न केही बचेको छ। आजको दिनमा हाम्रो कुलेसोहरू पनि यिनीहरूले खोज्नु खोज्दैछ। त्यही कारणले गर्दा चाहिँ अब चाहिँ हामीलाई लाग्छ अब गोर्खाल्यान्डको माग नगरी भएन, किनभनेदेखिको छुट्टै राज्य अगर हाम्रो भयो भनेदेखिको यो तलकोहरूले हामीलाई हेप्दैन, तलकोहरूले हामीलाई यस्तो प्रकारले उठीबास लाउँदैन, किनभने हाम्रो राज्यमा हाम्रो राज हुन्छ र सबै मान्छेहरूको एउटै आकाङ्क्षा, हाम्रो एउटा आइडेन्टिटीको क्राइसिस पनि छ, हाम्रो एउटा देशमा चिनारी पनि छैन। साथै यस्तो प्रकारको अतिक्रमण दमन नीतिलाई चाहिँ दबाउनुको लागि चाहिँ हाम्रो छुट्टै राज्य भयो भने यिनीहरूसँग बोर्डरै सिल गऱ्यो भनेदेखिको चाहिँ फेरि बोर्डरै सिल गर्दा यिनीहरूले त हामीलाई सेपरेटिस्ट भनेर लान्छना लाउँछ। We want Gorkhaland within the Union of India, इन्डियाको क्षेत्रभित्र हामीलाई चाहिएको छ र यो भयो भने मात्रै हाम्रो सबै सुविधा हुन्छ। हामीले डेफिनेटली किनभनेदेखिको यो चियाको यो 5 डेसिमल भन्ने कुरा त एउटा मान्छेको होइन, यो मान्छेमाथि थोपिएको कुरा हो नि त। अब घडेरी हल्लाइदिइसकेपछि त अब हाम्रोमा केही पनि प्रण रहेन। अनि हामीलाई जस्तो प्रकारले अहिले अदर पार्टीको मान्छेहरूले भन्दैछ, चिफहरूले भन्नुहुँदैछ कि हाम्रो आमा बाबाको घडेरी सम्पत्ति सबै फर्काइदिन्छु भनेपछि चाहिँ it is not less than a Gorkhaland. किनभनेदेखिको हाम्रो जमिन छ, भूभाग छ, क्षेत्र छ, मान्छे छ, भाषा छ, ल्याङ्ग्वेज छ, कल्चर छ, एथनिसिटी छ र हाम्रो एक्जिस्टेन्स छ। त्यही कारणले गर्दाखेरि चाहिँ डेफिनेटली अब आउनेवाला यो त हाम्रो बिगिनिङ हो, आउनेवाला समयमा धेरै चेन्जेस तपाईँहरूले देख्नुहुन्छ फेरि।
अब सामूहिकताको कुरा गर्ने भने अब उसकै पार्टीको लिडरहरूले होइन सामूहिकता गर्नेले अस्ति कम्ती धमास थियो दार्जिलिङबाट, हो कि होइन भन्नुहोस् त। सामूहिकता, इन्क्लुसिभनेस, अब हामी एक हुनुपर्छ, हाम्रोमा एकाइ हुनु पर्यो। तर अब यहाँ त्यो नेतृत्व गर्नेहरूको जुन एकाइको कुरा छ, भरोसा लाग्दो छैन, हो कि। 2017मा पनि त्यस्तै भयो, अब अहिले पनि घरिघरि कुरा फेर्छन्, सुविधाको राजनीति गर्छन्। यहाँ एकाइ चाहिँ जनताको हुनुपर्छ। जनतामा एकाइ आयो भने लिडर त केही होइन, दुनियाँ लिडर हामीले जनताले फ्याँकेको देख्यौँ, हो कि। जनताले चाहिँ दरिलो खुट्टा टेकिदियो भने यो लिडरहरूको त केही उयो छैन। जनता इमान्दार छ भने नेतृत्व इमान्दार हुन्छ हुन्छ। हाम्रो चाहिँ अब जनतालाई अलिक अब पुलिस उलिस देखाएर डर धम्काउने, अब जुन त्यस्तो चेष्टाहरू गरेर एउटा टोमा राख्ने गर्दाखेरि अब हाम्रैबाट फेरि मिर्जाफरहरू निस्केको कारणले गर्दाखेरि त्यो हुनु सकेन। तर आउने दिनमा यो विगतको जुन इतिहासहरू छ, विगतको जुन अनुभवहरू छ, योबाट पाठ सिकेर फेरि अब नयाँ पाराले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा छ। चियाको लागि केही पर्दैन, चियाको यो चिया त्यति ठुलो विशेष कुरै होइन, हो कि। हामीले यहाँ जनतालाई उयो गरेको पनि यो त अब जनतालाई चाहिने, जनता पनि त हामीसँग हुनुपर्छ भन्ने कुरा हो, हो कि। चियाको लागि हामीले जुन सुप्रिम कोर्टको कमिटी ल्यायौँ त्यो जनताले भनेर ल्याएको होइन, हो कि। कोरोनाको टाइममा अब हाम्रो चिया श्रमिक दाजुभाइ दिदीबहिनीहरूको जुन अवस्था भयो, भेडा बाख्रा जस्तो गऱ्यो भन्दाखेरि अब हामीलाई पनि लाग्यो, किनभने हामी साँचो गोर्खा हौँ, हामीलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूमाथि अत्याचार भएको हामी देख्न सक्दैनौँ, अघि उनीहरूलाई दुख्दा हामीलाई पनि दुख्छ। त्यसकारण हामी सुप्रिम कोर्ट गयौँ। सुप्रिम कोर्ट गएर केस गरेपछि एउटा कमिटी बनायौँ। त्यो कमिटी आएर यहाँको अहिले रोजीरोटी, हो कि, मिनिमम वेजेस, अब यहाँको तपाईँको पिएफ, ग्रेच्युटी, अदर बेनिफिट्सहरूमाथि अब त्यो कारबाही भइरहेको छ। अब त्यस्तै अब यो 5 डेसिमलको जुन सम्मको जुन कुरा छ, यसमा पनि अब जनता अलिक जागरुक हुनुपर्छ। अब जिटिएलाई हामीले अनुरोध गरेका छौँ, मोडिफिकेसन गर, जिटिए सभामा रेजुलेसन लिएर मोडिफिकेसन गरिदेऊ भनेर अनुरोध गरेर फेरि बङ्गाल सरकारलाई पठाऊ भनेको छौँ। उहाँहरूले गर्नुभयो भने ठिकै छ, गर्नु भएन भने हामी कलकत्ता हाइकोर्टमा गएर पब्लिक इन्ट्रेस्ट लिटिगेसन गर्छौँ, किनभने यो हाम्रो भूमि हो। 1842 सालदेखि यहाँको चियाको इतिहास छ, हो कि। अब उहाँकै मान्छेहरूले भन्छ यिनीहरू त अनुप्रवेशकारीहरू हो भनेर, होइन। र 1950 सालको 26 जनवरीसम्म जो जो आयो त्यो भारतको नागरिक हो। र दार्जिलिङको चियाको इतिहास अब भारत देश बनिनुभन्दा अगाडिको चियाको इतिहास छ। त्यस कारणले गर्दा यो इतिहास, यो हाम्रो भौगोलिक अवस्था र यो जुन हाम्रो अब विगत छ त्यो सबै बताउँदाखेरि हामी यसलाई डेफिनेटली हामी हाइकोर्टमा गएर यसलाई रोक्न सक्छौँ, हो कि। तर हामी चाहन्छौँ यो जिटिएले गरोस्, किनभने जिटिए पिपल्स हाउस हो, हो कि, जहाँ चाहिँ अब जन आवाज, जनताले चुनेको मान्छेहरू जिटिएमा गएका छन्, उनीहरूले रेजुलेसन गरेर पश्चिम बङ्गाल सरकारलाई पठायो भने अनि उहाँहरूले क्लेम पनि गर्नुहुन्छ कि हाम्रो त स्टेट गभर्मेन्टसँग राम्रो छ भने त्यो राम्रो सम्बन्धको फाइदा उठाएर गरिदिनु भयो भने यो हाम्रो जुन एनर्जी छ हो कि त्यो हाम्रो छुट्टै राज्यको लागि अलिकति बाँच्थ्यो कि भन्ने हाम्रो त्यो एउटा झिनो आशा छ। त्यसकारण हामी माननीय जिटिए चिफलाई अनुरोध गर्छौँ, चाँडोभन्दा चाँडो जिटिए सभा बोलाउनुहोस् इमर्जेन्सी र यो विषयमा रेजुलेसन गरेर पश्चिम बङ्गाल सरकार कहाँ पठाउनु।